Hello everyone, namaste and good afternoon and happy new year everyone. यो आउँदै गरेको 2082 सालको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। आउँदै गरेको यो 2082 को चाहिँ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सबैलाई हैन, फ्यामिली फ्रेन्ड एन्ड रिलेटिभ सबैमा चाहिँ आउँदै गरेको यो उसको चाहिँ शुभकामना दिन चाहन्छु गाइज। त्यसै कारणले चाहिँ मैले यो अर्को ब्लग लिएर आएको छु गाइज, ह्याप्पी न्यु इयरकै हैन, नेपाली न्यु इयरको चाहिँ लिएर आएको छु र म असाध्यै खुसी छु गाइज, किनभने आज पनि हामीले फ्यामिली, हाम्रो नेपाली फ्यामिली भेट्ने र हाम्रो यो नेपाली न्यु इयर मनाउने कार्यक्रम छ गाइज। अनि त्यसैको लागि चाहिँ हामी जाँदैछौँ। अनि फेरि पनि ह्याप्पी न्यु इयर एभ्रीवान है त। सबैलाई चाहिँ सुख शान्तिले छाओस् हैन, आँटेको कुरा पुरा होस् भन्न चाहन्छु गाइज। र हामी यसरी पार्टीमा हिँड्यौँ गाइज। अब किन भन्दाखेरि युकेमा चाहिँ राम्रो वेदर हुनको कारणले चाहिँ उज्यालै छ अहिले। 5 बजेदेखि चाहिँ सुरु हुने भन्ने कुरा थियो, तर हामी अलिकति लेट पुगेका छौँ हैन, जाँदैछौँ गाइज। असाध्यै रमाइलो, किन भन्दाखेरि चाडपर्व आउँछ हैन, अनि यस्तो न्यु इयर अनि यस्तो यस्तोमा चाहिँ हाम्रो फ्यामिली, हामी नेपाली फ्यामिली कम्युनिटी यसरी भेटघाट हुन्छ। त्यही भएर चाहिँ हामी माइत गए जस्तो सबै फ्यामिली भेटेर चाहिँ रमाइलो गर्छौँ गाइज। ल हेर्नुहोस् गाइज, हामी पुग्यौँ है, पुग्यौँ। भित्र चाहिँ सबैजना आइसक्नु भएको रहेछ, एक दुईजना छुट्नु भएको थियो होला। र खाना यो हुन्छ नि स्टार्टर्स खाने टाइम भइसकेको रहेछ। र यसरी हामी चाहिँ जाने बित्तिकै गेटमा यसरी पैसा उठाउँछौँ। उहाँ बान्तवा दाई हुनुहुन्छ, उहाँले नमस्ते गर्दै हुनुहुन्छ र शुभकामना दिनुहुँदैछ गाइज हैन। त्यहाँ चाहिँ मैले त्यो म्युजिक बजेको भएर चाहिँ मैले यसरी त्यो त्यहाँको साउन्डहरू चाहिँ राख्न मिल्दैन, त्यही भएर अनि मैले यसरी चाहिँ म्युटमा राखेर चाहिँ मैले यसरी भिडियो बनाउँदैछु गाइज। अनि दिपा दिदी उहाँ नमस्ते गर्दै हुनुहुन्छ, सम्झना अनि उहाँ दिदी हैन, रमिला दिदी। अनि धेरै रमाइलो भेटघाट यस्तो रमाइलो हुन्छ है। अनि किनभने हामी चाहिँ अलिकति ढिला पुगिसकेका थियौँ गाइज, उहाँहरू सबै लाइनमा बसिराख्नु भएको थियो, कोहीले चाहिँ लिइसक्नु भएको थियो स्टार्टर्स है। अनि भेटघाट कार्यक्रम हेर्नुहोस् यहाँबाट स्टार्ट हुँदैछ। बच्चाहरूको लागि छुट्टै यहाँ चिप्सहरू छ, अनि हामीहरूको लागि चाहिँ यस्तो खानाहरू छ, सेलरोटी स्पेसल। हामी सेलरोटी हैन सधैँ पकाएर खान भ्याउँदैन र हामी हाम्रो नेपाली खाना चाहिँ सेलरोटी र अनि चिउराहरू हैन, फुरनदाना चिउरा, नेपाली अचार स्पेसल, अनि त्यसरी चाहिँ हामी खाने गर्छौँ। अनि सबैजना यसरी बस्नु भएको छ, हात हल्लाउँदै हुनुहुन्छ दिदीबहिनीहरूले हैन। अनि यहाँहरू चाहिँ मेरो सबैजना मेरो फ्यामिली हैन, फ्यामिली भन्नुपर्छ, किन भन्दाखेरि हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँका हामी नेपालीहरू छौँ, असाध्यै राम्रो फ्यामिली छौँ गाइस, असाध्यै खुसी लाग्छ हैन। दिदीले पनि हात हल्लाउँदै हुनुहुन्छ अनि यस्तो रमाइलो लाग्छ नि, भन्छ नि दसैँ आयो दसैँ आयो दसैँ आयो, उहाँ बान्तवा दिदीले हात हल्लाउनु भएको छ। अनि यहाँ पनि युट्युबर हुनुहुन्छ, यहाँ दाई यतापट्टि हुनुहुन्थ्यो है। अनि असाध्यै रमाइलो के माइत गए जस्तो फिल हुने, दाई दिदीले फेरि हात हल्लाउँदै हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। मैले त्यहाँ स्टेजमा चाहिँ अर्को म्युजिक बजेको कारणले चाहिँ मैले म्युटमा राखेको छु। यहाँ सानो छुनुमुनु छिन् छोरी है, अनि मैले सबैलाई देखाएको छु, किनकि मैले अब हुन्छ नि त, अब यहाँ हामी 5 बजेबाट रातिको 11:45 बजीसम्म हुन्छ। अनि छोटो छोटो मैले भिडियो यसरी लिएको हुन्छु गाइस। ल हेर्नुहोस्, फेरि पनि रिब्याक मैले उता गएर चाहिँ देखाउँदैछु है। यहाँ दिदीहरू बहिनीहरू सबैजना नानीहरू सबैलाई देखाएको छु। असाध्यै रमाइलो भेटघाट हैन, हेलो हाई सबैजना खुसी र नेपाली खाना, नेपाली न्यु इयर जस्तै दसैँ तिहार हैन, अनि हाम्रो छुट्टा छुट्टै यसरी चाहिँ हाम्रो भेटघाट कार्यक्रम प्रोग्राम हुन्छ अनि असाध्यै रमाइलो हुन्छ। र मैले चाहिँ मेमोरीको लागि पनि मैले यसरी चाहिँ भिडियो बनाउने गर्छु गाइज हैन।
हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला। को को कहाँ कहाँबाट कसरी मनाउँदै हुनुहुन्छ न्यु इयर, राम्रोसँग मनाउनु हैन, मिठो मिठो खाना खाएर खुसी भएर मनाउनुहोस्। अनि त्यसरी मनाउनु भयो भने चाहिँ आउँदै गरेको सबै वर्षहरू चाहिँ त्यसरी नै बित्छ भन्ने चाहिँ हाम्रो बुढापाका हजुरबुवा हजुर हाई भन्दै हुनुहुन्छ दाइले चाहिँ। अनि त्यसरी बित्छ भन्ने चलन छ गाइज हैन, भन्छ नि बुढापाकाको कुरा सुन्नुपर्छ। अनि उहाँ पनि हाँस्दै हुनुहुन्छ। अनि बुढापाकाको कुरा मुढाको आगो के भन्नुहुन्छ नि हैन, त्यस्तै हो। अनि असाध्यै रमाइलो लाग्ने क्या गाइज, मलाई चाहिँ किन होला साह्रै रमाइलो लाग्छ। अनि के हुन्छ भने हामीहरू यस्तो हुन्छ नि प्रोग्राम मनाउनलाई चाहिँ हामीहरू पहिल्यै 3-4 महिनादेखि नै हामीहरूले चाहिँ यो दिन भनेर तोकेको हुन्छौँ। धेरैजसो हामी स्याटरडे नै मनाउँछौँ गाइज। ल हेर्नुहोस् मेरो स्ट्याटस है, अनि मैले पनि लिएँ। अनि हामी दिदीबहिनीहरू यसरी चाहिँ अब छुट्टा छुट्टै हुन्छ नि त, फुल थियौँ हामी, जस्तै 130 जना थियौँ होला सायद, मैले एक्ज्याक्टली मलाई थाहा भएन। अनि हामीहरूले चाहिँ यसरी खाना खाँदैछौँ। अनि धेरैजना हुनुहुन्थ्यो स्टुडेन्टहरूदेखि लिएर हैन, सबैजना स्टुडेन्टहरूको प्यारेन्ट्सहरू हैन, धेरै मान्छे आउनुभएको थियो। अनि यसरी म यो सेट हेर्नुहोस् न गाइज, यसरी चाहिँ सजाएको हुन्छ लिड्स नेपलिज हैन, नेपलिज। अब यो हुन्छ नि यो बिहान दिउँसो गएर हामीहरूले बुक गरेको हुन्छ र उहाँहरूले चाहिँ गएर यसरी झन्डाहरू राख्नुहुन्छ। अनि यो चाहिँ गाइज यो चाहिँ चिट्टा गोला भन्छ के भन्छ, गोला प्रसाद क्या, नेपालमा चाहिँ चिट्टा थाप्ने भन्छ नि, त्यो नम्बर तानेर चाहिँ अनि यसरी गिफ्टहरू।
हामी हाम्रो सम्मान कार्यक्रम गर्न Shri Laxmi Bhakta Bantawa, chairman of Leeds Nepalese Gorkha community, Shrimati Nirupa Bantawa Rai. यो कार्यक्रम हुँदाहुँदै डान्सर्सहरू प्लिज गएर रेडी भइदिनु होला। अब यसको साथसाथै हामी हाम्रो इन्टरटेनमेन्ट प्रोग्राम पनि सुरु गर्नेवाला छौँ। सक्नुहुन्छ CSSR blog and Renu blog please subscribe गरिदिनु होला। अब फोटो कार्यक्रम गर्ने हो कि अब मेम्बर लिड्समा न्यू मेम्बर आउनुभएको छ, खुसीको कुरा हो। जति धेरै नेपाली त्यति राम्रो। यसरी नै हामी सधैँ युनिटी र सधैँ सँगै भएर बस्नु नै ठुलो कुरा हो। त्यसमा नयाँ मेम्बर प्रवेश गुरुङ, प्लिज गोर्खा कम्युनिटी एकदम तपाईँहरूलाई स्वागत गर्नलाई आतुर छौँ। र फर्स्टमा पहिलो इन्द्रलाल उहाँहरू पनि भर्खरै नेपालबाट पहिलो नातिलाई स्वागत गर्न र हेरचाह गर्न।
अनि त्यस्तै साथसाथै हाम्रो पाहुनाजनहरू र टाढा टाढादेखि कोही म्यान्चेस्टरदेखि आउनुभएको छ, कोही न्युक्यासलदेखि आउनुभएको छ, साथै युवावर्ग र नानीहरू र सबै महिला तथा सज्जनवृन्द। हुन त यो मन्डेदेखि मात्रै सुरु हुन्छ र त्यसले गर्दाखेरि हामी अग्रिम यहाँलाई म अनि मेरो श्रीमतीको तर्फबाट चेयरम्यानको हैसियतले तपाईँहरू सबैलाई सुस्वास्थ्य, सुख, शान्ति अनि समृद्धिको शुभकामना साथै यो रमाइलो साथमा स्वागत गर्न चाहन्छु। यसै अवसरमा हाम्रो नयाँ मेम्बर हाम्रो टिका दिदी र प्रवीण बाबु र रोजिता बान्तालाई पनि म यहाँ हाम्रो लिड्स नेप्लिज गोर्खा कम्युनिटीमा स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ हाम्रो यो बिजनेसको आधारमा हामीले अङ्ग्रेजीको पात्रोहरूलाई चलाउने गरिन्छ र मलाई लाग्छ कि हामीहरूले हाम्रो तिथि, मिति, गते, बार, सम्बत आदि इत्यादि मात्रै नभएर हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो वेशभूषा।
भाषामा चाहिँ हाम्रो इतिहासहरू कोरिएको छ। भनौँ हाम्रो कति नागरिकता, धनी पूर्जा, पासपोर्ट आदि भनौँ नेपालीको कागजहरू सबै यसमा यो मितिमा कोरिएको छ। र यो तिथि मितिहरू चाहिँ ज्योतिष शास्त्रलाई हेरेर यो तिथि मितिहरू राखेर यो नयाँ वर्षलाई लेडिज समूहका चेयरम्यान दिपा गुरुङ र उहाँको सबै टिमहरूले मिलेर यो इभेन्टलाई अर्गनाइज गर्नुभयो। उहाँ।
यता चाहिँ आमाहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरो युट्युब चाहिँ नछुटाइ हेर्नुहुन्छ उहाँ आमाहरूले चाहिँ होइन, कहिले राख्छस् नानी भन्नुहुन्छ। फेरि हाम्रो खाना चाहिँ होइन, खाना अब सुरु भयो गाइज। अनि फेरि खाना खाएर चाहिँ अनि फेरि अरू कार्यक्रम हुन्छ, प्रोग्राम होइन। अनि अब मैले नाचहरू यस्तो डान्सहरू सबै देखाएँ। अनि ज्येष्ठ नागरिकहरूलाई होइन गाता ओढाएर मान सम्मान, अनि नेपालबाट आउनुभएको नयाँ नयाँ पेरेन्ट्सहरूलाई होइन, हाम्रो प्यारेन्ट्सहरूलाई पनि अनि देखाएँ होइन, यसरी welcome गर्नुभयो। अनि न्यू मेम्बर्सहरूलाई पनि होइन गाता ओढाएर चाहिँ अनि यसरी चाहिँ मान सम्मान गर्नुभयो होइन। धेरै राम्रो, अनि धेरै राम्रो राम्रो होइन रेस्पेक्ट गर्ने होइन। अनि त्यसरी चाहिँ अनि उ गर्नुभयो के, जस्तै गाता ओढाएर चाहिँ मान सम्मान गर्नुभयो गाइज। अनि खाना लिँदै हुनुहुन्छ, सम्भवी दिदीले हाई भन्दै हुनुहुन्छ। अनि साह्रै रमाइलो लाग्ने नि गाइज, अब के गर्ने होइन, अब सधैँ भेटघाट गर्न पाइँदैन। हामी यति धेरै बस्छौँ, हामी नजिकै भन्नाले चाहिँ नजिक छैनौँ, तर अलि धेरै धेरै टाढाबाटै आउनुहुन्छ सबैजना चाहिँ है। अनि आज चाहिँ भेटेर चाहिँ दसैँ जस्तो भइरहेछ न्यु इयर चाहिँ है। ल हेर्नुहोस् त गाइज, ल हेर्नुहोस् कति रमाइलो भइरहेछ। अनि के छ भने मैले मेमोरीको लागि चाहिँ मैले यसरी बनाएको हुन्छु, तर होइन मेरो यसरी भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले जो जोले देख्नु भएको छ सब्सक्राइब गरिदिनु होला प्लिज गाइज होइन, अनि सेयर पनि गरिदिनु होला, ताकि मेरो चाहिँ अब हुन्छ नि सबैजनाले देख्न पाउनुहुन्छ। युकेमा बसेर चाहिँ हुन त धेरै ग्रुप ग्रुप हुनुहुन्छ होइन, छुट्टा छुट्टै मान्छेहरूको हुन्छ, अब हुन्छ नि कहाँको लमजुङको के को कहाँको कहाँको भनेर छुट्टा छुट्टै हुन्छ, तर हाम्रो चाहिँ छुट्टा छुट्टै छैनौँ, हामी चाहिँ एउटै कम्युनिटीमा चाहिँ यसरी छौँ। हामी जो जहाँबाट भए पनि होइन, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँबाट भए पनि हामी चाहिँ त्यो छुट्टा छुट्टै छैनौँ, हामी चाहिँ एक सङ्गुलमा छौँ। हामी जुट्यौँ भने 150 160 त्योभन्दा माथि पनि हुन सक्छौँ, तर सबै मान्छेलाई चाहिँ बिचराहरू होइन काम हुन्छ होइन, आउन खोज्दा खोज्दै पनि आउन पाउनुहुन्न। त्यही भएर चाहिँ अनि जे भए पनि स्टेज चाहिँ हामी यसमा चाहिँ सबै फुल भएको थियौँ के, यो क्लबमा चाहिँ फुल भएको थियौँ गाइज है। हेर्नुहोस् एकअर्कासँग भेटघाट, खानापिना, हेलो हाई है, कति ठुलो फ्यामिली छौँ क्या हामी। हामीलाई यति भए ठुलो मतलब त्यति ठुलो त होइन, तर हामीलाई यति भयो भने चाहिँ सबैसँग चाहिँ बोल्न पाइने कि, बोल्न पाइने, हेलो हाई गर्न पाइने। 500-600 मान्छे धेरैजना हुनुभयो भने कोसँग बोल्ने होइन, कसलाई हेलो भन्ने कसलाई हाई भन्ने, हामी होइन भ्याउँदा पनि भ्याउँदैनौँ, तर हामी जति छौँ चटक्क यति फ्यामिली चाहिँ रमाइलो राम्रो फ्यामिली छौँ गाइस। सबैजना राम्रो हुनुहुन्छ, मलाई चाहिँ सबै राम्रो लाग्छ, किन भन्दाखेरि आफ्नो मन राम्रो हुनुपर्छ, सबै राम्रो हुन्छ होइन। यहाँ दाइ चाहिँ हेर्नु न एकदम रमाइलो हुनुहुन्छ, यहाँ छोरो पनि डान्स गरिरहेको छ, दाइ पनि डान्स गरिराख्नु भएको छ है, एकदम रमाइलो इन्जोय गर्नुहुन्छ। अनि धेरै रमाइलो लाग्ने क्या, फनी फनी गर्नुहुन्छ नि, क्यारेक्टरहरू होइन, रमाइलो, असाध्यै रमाइलो के। अनि यसरी मैले देखाएको छु गाइज होइन। अनि त्यसपछि चाहिँ हजुरहरूले पनि यसरी नै मनाउनु होला प्लिज है, रमाइलो गरेर आफ्नो फ्यामिली जुटेर होइन, हुन्छ नि अङ्कल आन्टी हजुरबुवा हजुरमुवा आफ्नो फ्यामिली जुटेर मिठो मिठो पकाएर खानुहोला। अनि मात्रै नयाँ वर्ष आउँदै गरेको मतलब यो आउने वर्ष हुन्छ नि त्यसरी नै बित्छ अरे, मिठो खाएर सुख काटेर त्यसरी नै बित्ने गर्दछ भनेर चाहिँ बुढापाकाको कुरा हो गाइज होइन। डान्स सुरु भयो, सुनौ है।
ग्रिन 296। तर मेरो काकाले हात उठाउँदै हुनुहुन्छ। काकालाई मैले अगाडि बोलाउन चाहेँ। काका प्लिज अगाडि आइदिनु होला, हाम्रो कुल काका। चेक गर त। ओके, ल एउटा टिकट तानिदिनु होला। ओके काकालाई कङ्ग्रेचुलेसन। 306 मन पऱ्यो भने एउटा चुज गर्नुहोस्। हजुर, एनिवान। कङ्ग्रेचुलेसन अङ्कल हजुरलाई, अनि एउटा टिकट। Thank you uncle, अनि कङ्ग्रेचुलेसन तपाईँलाई, हजुर जान सक्नुहुन्छ। ओके, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो यो राफल ड्रको प्रोग्राममा।
त्यसै गरेर नानीहरूलाई एराउन्ड the floor please, सबै उहाँहरूको लागि। अनि त्यस्तै गरेर चाहिँ रिडिङ टिमबाट पनि आउनुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साँच्चै नै नयाँ वर्ष रमाइलोसँगले मान्यो भन्ने कुरो चाहिँ मलाई महसुस भइरहेछ, तपाईँहरूलाई पनि त्यही महसुस भइरहेको छ। र अन्तिममा फेरि पनि नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै सम्पूर्ण तपाईँहरू सपोर्ट के अरे गर्नु आइदिनु भएकोमा साह्रै धेरै धेरै धन्यवाद भन्दै अब म कोकटेल डान्सको लागि फेरि ओआइसी इन्टरटेनमेन्ट सशिरलाई यो माइक हस्तान्तरण गर्दछु। Thank you very much, thank you very much, good night.
रमाइलो गर्दा गर्दै कसरी समय सक्यो थाहा नै भएन गाइज। अनि हामी चाहिँ फोटो खिच्न थाल्यौँ होइन, रमाइला रमाइला फोटो खिच्यौँ होइन। यसरी ग्रुप ग्रुप बनाएर कोही हामी दिदी बहिनी मिलेर, कोही दुईजना कोही तिनजना, यसरी चाहिँ हामीलाई फोटो खिचेर चाहिँ कहिल्यै पुग्दैन है। अनि त्यसपछि हामी चाहिँ बाहिर निस्क्यौँ गाइज, बाहिर निस्क्यौँ, पार्टी फिनिस्ड भयो होइन, किनभने हामीलाई त बसेर पुगेकै थिएन, तर के गर्नु टाइमले नेटो काट्यो। त्यसपछि हामी निस्क्यौँ, अनि निस्क्यौँ अनि बाटामा हिँड्दैछौँ गाइज होइन। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् र सेयर पनि गरिदिनुहोस् प्लिज, किनभने मेरो भ्युज पनि बढ्छ होइन, सब्सक्राइब पनि बढ्छ। मैले मेमोरीको लागि राखेको हो, तर पनि हजुरहरूले सेयर गरिदिनु भयो भने धेरै राम्रो होइन। अनि हामी यसरी निस्क्यौँ गाइज। हामीहरूले त यसरी मनायौँ, हजुरहरूले नि कसरी मनाउनु भयो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, अनि कमेन्टमा लेख्नुभयो भने म धेरै खुसी हुनेछु गाइज। अनि यसरी सुनसान रातमा हामी बाहिर निस्क्यौँ, रहर नपुग्दा नपुग्दै हामी छुट्यौँ है। के गर्ने अब, टाइमले नेटो काटी गयो होइन, अनि हिँड्न त पर्यो। अब भोलिबाट चाहिँ सबैको काम हुन्छ, अनि छुट्टी यसरी भेटघाट हुनलाई अलि टाइम लाग्छ, अब 2-3 महिनापछि मात्रै भेट हुन्छ गाइज। हामी चाहिँ हैन सधैँ भेट्न पाइँदैन, कहिलेकाहीँ यसरी नै बेला बखत हैन टाइम मिलाएर भेटघाट गर्ने हो गाइज। त्यसपछि हामी चाहिँ घर आइपुग्न लाग्यौँ गाइज हैन। अनि फेरि पनि ह्याप्पी न्यु इयर एभ्रीवान भन्न चाहन्छु र अर्को पनि भिडियो छिट्टै लिएर आउने बाचा गर्दै त्यति बेलासम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु guys. Bye bye and good night.